यो विधेयकमा दुई तिनवटा कुरामा प्रश्न उठ्यो भनौँ न। अब चाहिँ तपाईँको त्यसको लिडरसिप चाहिँ कस्तो बनाउने, कसरी बनाउने, कसले बनाउने भन्ने कुरा भयो नि, होइन? त हामीले चाहिँ के सोच्छौँ, यस्तै चाहिँ धेरै चाहिँ लामो चाहिँ ठुल्ठुलो विवाद होला भनेर सुरुमा चाहिँ हामीले चाहिँ जे जे प्रक्रियामा छ त्यही गरौँला भनेर भन्ने खालको सुरुमा सोच थियो, त्यसरी गऱ्यो। तर राष्ट्रिय सभाको सभामा या सम्मानित राष्ट्रिय सभा त्यसको चाहिँ सम्मानित समितिले पनि या चाहिँ राष्ट्रिय प्रतिनिधि सभाबाट यहाँ यो समितिमा आएको छ, यो सम्मानित समितिले पनि र त्यसले गठन गरेको उपसमितिले पनि स्ट्रक्चर त चाहिन्छ भन्यो नि त। हामीले स्ट्रक्चर चाहिँदैन भनेर प्रस्ताव गर्ने, स्ट्रक्चर चाहिन्छ भनेर दुई दुईवटा समितिले के अरे सदनमा उठिसकेपछि समिति चाहिँ बनाउने कुरा चाहिँ अब त्यसैमा जानुपर्ने होला। समिति नबनाइकन मैले सुरुमा जे भने मैले सुरुमा आफ्नो स्ट्यान्ड मात्रै कुरा गरेको, हाम्रो सुरुमा विधेयकमा के थियो भन्ने कुरा होइन। समिति नै बनाउने भने कस्तो समिति बनाउने, त्यसमा हाम्रो चाहिँ डिबेट कहाँनिर छ भन्दाखेरि समितिको सिफारिस समिति या कर्मचारी छनौट समितिको चाहिँ व्यक्तिकोलाई बनाउँदा, प्रमुखलाई बनाउँदाखेरि हुन्छ, प्रमुख बनायो भने त्यसले चाहिँ योग्य मान्छे छान्छ भन्नेतिर गयौँ हामी। त्यसको विधि प्रक्रिया चाहिँ मा चाहिँ के अरे राम्रो विधि प्रक्रियामा गयो भने, खुला प्रतिस्पर्धाको चाहिँ प्रत्याभूति प्रक्रियामा गयो भने त्यसले चाहिँ गरेर हामी प्रक्रियामा गएनौँ, हामी व्यक्तिमा गयौँ क्या, व्यक्ति छान्ने कुरा त्यो आफै पनि तपाईँको चाहिँ गलत कुरा थियो। अझ हामीले त्यसको चाहिँ प्रायोरिटी नबुझेको कुरा थियो। त्यस कारण म के भन्छु भनेदेखि मन्त्रालयको तर्फबाट, सरकारको तर्फबाट समिति बनाउँदाखेरि पनि हामीले चाहिँ यो खुला प्रतिस्पर्धालाई कसरी प्रत्याभूत गर्न सकिन्छ। ऐ मान्यज्यूले भन्नुभयो नि योग्य मान्छे ल्याउनु पऱ्यो भने उहाँले दोहोऱ्याएर पनि भन्नुभएको छ, योग्य मान्छे खोजेको हामीले पनि होइन, योग्य मान्छे ल्याउने। तर हामी चाहिँ योग्य मान्छे ल्याउँदाखेरि त्यो योग्य मान्छे ल्याउने समितिको प्रोसेसमा बढी जोड दिने कि त्यसको सिस्टममा बढी जोड दिने कि या व्यक्तिको बन्ने भन्ने कुरामा जोड दिने भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ अलिक छलफलको विषय छ। त्यसैले म अनुरोध के गर्न चाहन्छु भने अब कहिले चाहिँ हामी चाहिँ लोकसेवातिर खोज्ने, कहिले सभामुखलाई खोज्ने, कहिले सभामुख आउँदाखेरि के अरे हुन्छ भन्ने कुरा के हुन्छ र त्यस्तो कुरा त एकदमै धेरै चाहिँ त्यो अव्यवहारिक कुरा भएको हुनाले त्यो कुरा चाहिँ हुन सकेन। अनि हामी प्लानिङतिर पनि गयौँ, हामी अहिले फेरि लोकसेवा पनि भनिरहेका छौँ। मैले के भन्छु भने त्यो समितिले खुला प्रतिस्पर्धाबाट चाहिँ तपाईँको त्यो कार्यकारी प्रमुख चाहिँ तोक्ने के अरे सिलेक्ट गर्ने चाहिँ विधिमा जाउँ न हामी, जोसुकै होस् न त्यो समितिमा, त्यसले त्यो समिति के अरे लेख्दै गर्नुपर्ने होला या चाहिँ मौखिक के अरे इन्टरभ्यू लिनुपर्ने होला या सेलेक्सनको प्रक्रिया क्वालिफिकेसन प्रक्रिया होला या चाहिँ के अरे तपाईँ चाहिँ रेडियो नेपालमा आउनुभयो या तपाईँ रेडियो के अरे नेपाल टेलिभिजन आउनुभयो भने तपाईँको प्रोस्पेक्ट के हो त, यो चाहिँ तपाईँको कार्यकालभित्र के गर्न सक्नुहुन्छ, तपाईँ आजको दिनमा के परिवर्तन गर्न सक्नुहुन्छ, त्यो चाहिँ त्यो प्रक्रिया पनि छँदैछ। यो सबै प्रक्रियामा चाहिँ जोड दिउँ न बरु हामी। त्यसो हुँदाखेरि चाहिँ अनि व्यक्ति त हामीले सभामुखले फलाना फलाना हुँदाखेरि हुन्छ भन्ने कुरो भइहाल्छ नि। त्यो काममा बाँधिएर त्यसले गर्नु परेपछि त त्यो चाहिँ त्यो सिस्टमको भाँडोभित्रबाट चाहिँ योग्य मान्छे आउँछ।